नमस्कार, म डाक्टर प्रदीप पाण्डे। म आज एङ्जाइटीकै सिम्टम्सहरू, जस्तै एङ्जाइटी भनेर त हामी सबैलाई थाहा छ, तर एङ्जाइटीको यस्तो अचम्म लाग्दो सिम्टम्सहरू जुन चिजहरू तपाईँले सोचेकै हुन्न कि मलाई यो सिम्टम्स पनि एङ्जाइटीसँग जोडिएको हुनसक्छ भन्ने विषयमा चाहिँ म तपाईँलाई भन्न गइरहेको छु। पाँचवटा अचम्म लाग्ने सिम्टम्सहरू। एउटा सिम्टम हो चक्कर लाग्नु। चक्कर लाग्ने सिम्टम्स चाहिँ मान्छेले हेर्दाखेरि चक्कर लाग्ने पनि एङ्जाइटीमा हुन्छ र जस्तो लाग्छ, तर मसँग यस्ता धेरै बिरामीहरू आउनुहुन्छ जो चाहिँ एङ्जाइटीको कारणले गर्दा चक्कर लाग्यो, चक्कर आएर म हिँड्दा हिँड्दै एकातिर ढल्किएको जस्तो महसुस हुन्छ, म लड्छु कि जस्तो लागेर देब्रेतिर ढल्किन्छु अथवा दाहिनेतिर ढल्किन्छु भन्ने खालका कुराहरू, हिँड्दाखेरि सिधा हिँड्न सक्दिनँ, लरबर लरबर भए जस्तो लाग्ने, अनि त्यसपछि गएर चाहिँ खुट्टाहरू चाहिँ हिँड्दाखेरि चाहिँ पैतालामा भाँसिएको जस्तो महसुस हुने, एङ्जाइटीमा यी खालका सिम्टम्सहरू हुन्छ भन्ने कुरा कति मान्छेलाई थाहा छैन। र यो एङ्जाइटीको मनको कारणले गर्दाखेरि चाहिँ यी सबै लक्षणहरू आइरहेका हुन्छन्। हुन त एङ्जाइटीका अरू धेरै कारणहरू पनि हुन्छन्, जस्तै आँखाको चक्करको कारण, जस्तै आँखामा केही समस्या भयो भने पनि कतिपल्ट मान्छेलाई चक्करहरू लागेको महसुस हुनसक्छ। त्यस्तै कानमा हुने पानी कक्लियर फ्लुइड्सका कुराहरू होइन, म्यालेसनको स्टेप्सका कुराहरू अथवा कानकै समस्याहरू, मेनियर्स डिजिजहरूका कुराहरूका कारणले, विभिन्न कारणले गर्दाखेरि पनि मान्छेलाई चाहिँ त्यो चक्कर लाग्ने समस्याहरू आउँछ भन्ने खालका कुराहरू, कान पनि एउटा प्रमुख कारण हुनसक्छ। त्यस्तै गरेर अर्को घाँटीको समस्याको कारणले गर्दाखेरि पनि मान्छेलाई चक्कर लाग्न सक्छ होइन। सर्भाइकल स्पोन्डाइलोसिस भन्छौँ हामी यसमा, हड्डीहरू खिँदै गयो भने बिस्तारै मान्छेलाई चक्कर लाग्छ होइन। त्यस्तै गरेर टाउकोमै समस्या भयो, ब्रेनमा समस्या भयो भने पनि चक्कर लाग्न सक्छ। त्यस्तै गरेर चाहिँ अरू प्रेसरहरू तलमाथि हुँदाखेरि पनि मान्छेलाई चक्कर लाग्छ भने मनका कारणले गर्दाखेरि पनि चक्कर लाग्न सक्छ। तपाईँका सबै रिपोर्ट्सहरू नर्मल छन्, सबैमा कहीँ केही समस्या छैन, तर तपाईँलाई चाहिँ चक्कर लागेको महसुस भइरहेको छ भने चाहिँ त्यो मनसँग जोडिएको हुनसक्छ है, नम्बर 1। त्यस्तै गरेर नम्बर 2मा गएर सास फेर्न गाह्रो हुने भन्छौँ। अब सास फेर्न गाह्रो हुने केमा हुन्छ भन्दाखेरि सास फेर्न गाह्रो हुने त छातीमा हुनु पर्यो, मुटुको समस्या हुनु पर्यो, मुटुको समस्या भयो, छातीको समस्या भयो भने मात्रै त सास फेर्न गाह्रो हुने हो। दम भयो भने, आस्थमा भयो भने, सिओपिडी भयो भने होइन, अथवा मुटुको केही समस्या भयो भने मान्छेलाई सास फेर्न गाह्रो हुन्छ भन्ने हुन्छ। तर तपाईँलाई अचम्म लाग्ला, हामी थियौँ आउने बिरामीहरूमध्ये सास फेर्न मात्रै गाह्रो भएर आउनेको बिरामीको सङ्ख्या पनि उति नै छ। जस्तै उहाँहरूले के भन्नुहुन्छ, म छातीको डक्टरलाई देखाएँ, एक्सरेहरू गरेँ, नर्मल देखियो, डाक्टर साहबले छाती छामेर हेर्नुभयो, केही पनि भेटिएन। मुटुको डक्टरलाई देखाएँ, मुटुको इसिजी भयो, इको भयो, रिपोर्ट्सहरू सबै नर्मल छ, तर मलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ, बाहिर गएर अक्सिजन फेराउनु लिउँ जस्तो हुन्छ, ढोका खोलाउँ निसासिएको जस्तो महसुस हुन्छ भनेर हामी थियौँ आउनुहुन्छ। भनेपछि सास फेर्न गाह्रो हुने पनि एङ्जाइटीमा हुन्छ। त्यस्तै गरेर अर्को लक्षण हुन्छ कम्पना आए जस्तो हुने होइन, हल्लिए जस्तो हुने, हातखुट्टाहरूमा कम्पना आए जस्तो, हल्लिएको जस्तो, कतै लडिहालिन्छ कि जस्तो, यस्ता खालका महसुसहरू पनि ती व्यक्तिहरूलाई हुने गर्दछ होइन। तेस्रो नम्बरमा। त्यस्तै चौथो नम्बरमा चाहिँ छाती दुख्ने समस्या। हेर्नु है, अब छाती दुख्ने समस्या कति कमन छ। ग्यास्ट्रिकले गर्दा पनि छाती दुख्यो भनिन्छ, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ मुटुकै कारणले गर्दा छाती दुख्छ अथवा फोक्सोको कारणले गर्दा छाती दुख्छ होइन भने। त्यस्तै गरेर अर्को चाहिँ मनको कारणले गर्दाखेरि पनि छाती दुख्ने हुन्छ। यहाँ घोच्ने, पोल्ने, तातो हुने, भारी भए जस्तो हुने, थिचे जस्तो हुने होइन, अनि कति मान्छेलाई घाँटीमा अड्किएको जस्तो महसुस हुने, यी सबै एङ्जाइटीका लक्षणहरू हुन्। र अन्त्यमा पाँचौँ नम्बरमा चाहिँ एङ्जाइटीकै कारणले गर्दाखेरि मान्छेलाई पेटमा गडबड हुने हुन्छ। जस्तै गरेर एङ्जाइटी भयो, भोलि एक्जाम दिन जानुपर्ने छ अथवा भाइभा अघिल्तिर उभिया छ, इन्टरभ्यू एक्जाम दिनुपर्ने छ आफूले आफ्नो जबको लागि, या कुनै ठुलो डिसिसन गर्नुपर्ने छ भने मान्छेलाई त्यतिखेर चाहिँ पेटमा चाहिँ गडबड गडबड भए जस्तो, ग्यास्ट्रिक भए जस्तो, तातोपना भए जस्तो, डाइरिया जाउँ, टोइलेट जाउँ जाउँ जस्तो, पिसाब जाउँ जाउँ जस्तो, खाना मन नलागे जस्तो, उल्टी आउला जस्तो, त्यो सर्टेन टाइमलाई हुन्छ। तर त्यो समस्या सल्भ भएपछि फेरि त्यो समस्या पनि आफै हराएर जान्छ। भनेपछि यी पाँचवटा यस्ता खालका लक्षणहरू हुन् जुन कुरा सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ कि यी लक्षण पनि के एङ्जाइटीका अथवा मनका लक्षण हुन सक्छन् र भनेर। तर यी लक्षणहरू एङ्जाइटीका भएर धेरै क्लाइन्टहरू हामी थियौँ आउनुहुन्छ। तपाईँहरू पनि विचार गर्नुहोस्, यस्ता खालका लक्षणहरू छन् भने तपाईँलाई मनको समस्या पनि हुनसक्छ। हस् त, धन्यवाद, नमस्कार।